केही समयदेखि गुरुकुलमा जातीय विभेदलाई लिएर भइरहेको घटनालाई आज हामी गुरुकुलमै आएर सरसर्ती बुझ्ने कोसिस गरेका छौँ। आउनुहोस्, हामी बुझ्न कोसिस गरौँ।
हामी अनेरास्ववियु र नेपाल विद्यार्थी सङ्घ अनि नेपाल दलित विद्यार्थी सङ्घ होइन, अनेरास्ववियु उठ्ने राष्ट्रिय सङ्कलन कमिटी र नेपाल दलित विद्यार्थी सङ्गठनबाट अब आएका छौँ। यो घटनाको विषयमा तपाईँहरूलाई धेरै भनिराख्नु परेन। अस्ति पनि हामीले अनेरास्ववियुबाट आएर एउटा ज्ञापन पत्र तपाईँहरूलाई दिएका थियौँ 3 दिनको अल्टिमेटमसहित। त्यसको केही प्रतिक्रियाहरू केही नजनाइसके पछाडि हामीले थप के हो त तपाईँहरूको राय बुझाइ होइन यस विषयमा, अब कहीँ कहाँ कता चाहिँ समझदारी गर्नुभयो अरे भन्ने टाइपको कतै कतै सुन्यो, त्योसँग हाम्रो सरकारको विषय बनेन। अब यो विद्यार्थीसँग जोडिएको एउटा बच्चाले पढ्न पाउने अधिकारसँग जोडिएको विषय भएको हुनाले यसलाई हामी विद्यार्थी सङ्गठनहरूले पनि नै लिडिङ गरेर हेरिरहेछौँ भने पछाडि अब हामीसँग कुनै केही पनि संवाद नगरिकन बाहिर के भयो कसो भयोसँग सरकार राख्ने विषय भएन। त्यस कारणले अब प्राचार्य सर तेजप्रसाद होइन, उहाँको अस्ति परीक्षा भयो भनेर हामीले भेट्न पाएनौँ। अब आज के हो हामीलाई थाहा भएन होइन। त्यो भएको हुनाले अब व्यवस्थापन समितिको अध्यक्ष आश्रमको पनि हुनुहुन्छ अनि हाम्रो गुरुकुलको पनि हुनुहुन्छ के अरे होइन, दुवैजना अस्ति आउनुभएको थियो। उहाँसँग पनि बसेर हामीले तुरन्त आम माफी माग्नुपर्ने, विभेद गरेको मैले कमजोरी गरेँ भनेर, र अर्को भनेको ती 4जना बच्चाहरूलाई तुरन्त भर्ना गरियोस् भनेर हामीले चाहिँ ज्ञापन पत्र तपाईँहरूलाई बुझाएर गएका थियौँ। त्यसको कुनै प्रतिक्रिया केही पनि नआएको हुनाले आज हामी सबै संयुक्त रूपमा आएका छौँ। अब यो तपाईँहरूलाई पहिलो जानकारी मात्र मैले गराएँ। थप के हो त तपाईँहरूले हामीलाई नेग्लिजेन्स गरेर अथवा चाहिँ भनौँ न नटेरेर होइन, यिनीहरू यस्तै हुन्, आउँदै गर्छन् जाँदै गर्छन् भनेर भन्नुभयो हो कि अथवा चाहिँ होइन कसैसँग गरे अब भइहाल्यो टुङ्ग्यो, विभेद गरेको कुरा यत्तिकै टुङ्गिन्छ भन्ने चाहिँ लाग्दैन हामीलाई। किनभने यो सिङ्गो समुदायमाथि तपाईँहरूले प्रहार गर्नुभएको छ। यो सिङ्गो समुदाय चुप लागेर अब चाहिँ बस्दैन भनेर यो जानकारी गराउन चाहन्छु मैले तपाईँलाई पहिलो कुरा। यसै सन्दर्भमा अब तपाईँहरूको तर्फबाट प्राचार्य अस्ति अब कमलजी पनि यहीँ हुनुहुन्थ्यो, हामीले ज्ञापन पत्र बुझाउने बेला थप त्यो विषयमा केही भएको छ भने जानकारी गराउनुहोस्, होइन भने हामी चाहिँ आज 1 घन्टा करिब आश्रममा घेराबन्दी गरेर बस्छौँ भन्ने छ।
यस्तो छ, हजुरले जुन कुरा भन्नुभयो नि, यो दलित विद्यार्थी भन्छ यहाँबाट नेग्लिजेन्सी गरेर यहाँबाट पठाएको भन्ने कुरा जुन छ, यो नै सर्वप्रथम त हामीले यसो गरेको होइन, हामीले गर्दै गरेको हुँदै होइन क्या। यहाँ किन भन्दाखेरि हजुरहरूले हिजो पनि अस्तिका दिन पनि बुझ्नु पर्थ्यो एउटा कुरा।
होइन हामी
हजुर अहिले जुन तरिकाले आइरहनु भएको छ, यो हिजो अस्तिका दिन अथवा पहिले पहिले अस्ति योभन्दा अघिल्लो वर्ष त्योभन्दा अघिल्लो वर्ष पनि त हामीहरू विद्यार्थीहरू त्यस्ता विद्यार्थीहरूलाई कसैलाई पठाउँथ्यौँ होइन, यहाँबाट यहाँ ठाउँ नभइसकेपछि हामीहरू अर्को विद्यालयमा जानु है भनेर पनि पठाउँथ्यौँ, यस्ता कुराहरू पनि हुन्थ्यो नि त होइन। हजुरहरूले त अहिले यो जुन मुद्दा चलिरहेछ यो चाहिँ अब हजुरहरूले अल्टिमेटम दिनुभएको भन्ने पनि मैले थाहा नपाएको चाहिँ होइन, थाहा पाएको हो होइन। तर अब यहाँ अब मभन्दा माथिल्लो निकाय पनि छ, हजुरहरूले त त्यो निकायसँग सम्बन्धित गर्नुभएको पनि हो कि अथवा केही गर्नुभएको छ छैन थाहा छैन होइन।
त्यही त होइन, हामीले अल्टिमेटम जसरी अब विद्यालय व्यवस्थापन समितिको अध्यक्षदेखि लिएर त्यहाँ कमलजी पनि हुनुहुन्थ्यो, उहाँलाई हामीले जब बुझाइसके पछाडि हामी 3 दिन अल्टिमेटम दियौँ। त्यस पछाडि हामीलाई कुनै प्रतिक्रिया आएन। बरु मैले कमलजीलाई चाहिँ फोन गरेर चाहिँ भने के छ त, कस्तो छ राय के हो त तपाईँहरूको भन्ने खालको हिसाबले मैले फोन गरेर सोधेँ, तर उहाँहरूबाट कुनै पनि प्रतिक्रिया केही पनि आएन। नआइसकेपछि त के हो त तपाईँहरूले अब हामीलाई गर्नु खोजेको होइन।
हामीले त कुनै पनि मिडियामा अहिलेसम्म हामीले केही पनि भनेकै छैन, हजुरहरूलाई थाहा छँदैछ। किन भन्दाखेरि अब जो आउनुहुन्छ यहीँ आएर बुझ्नुहुन्छ यथास्थिति, अब जे कुरा भएको छ त्यही कुरा बुझेपछि हजुरहरूलाई पनि शान्त हुन्छ होइन। अब हामीले एउटा कुरा विभेद गरेको छैन क्या, यो कुरा विभेद गरेको हुँदै होइन।
अब कसरी पनि प्रुफ हुन्छ भन्दा अर्को एउटा विद्यार्थी हाम्रोमा पढिरहेको छ भनेदेखि विभेद गरेको भन्ने कुरा हुँदैन। उहाँहरूलाई हामीले भान्सामा राखेर नखुवाएको र बाहिरै राखेर खुवाएको थियो भने अर्को एउटा विभेद गरेको भन्ने हुन्थ्यो, त्यो पनि हुँदै होइन। हाम्रोमा त के विभेद त छँदै छैन नि त। हामीहरू त्यो अहिले भएको बच्चा पनि हामीहरूसँगै बसेर खान्छ, उसैले पकाएकै अथवा उसँगै बसेर होइन, उसले पकाएको त हामीहरू खाँदैनौँ खान त होइन। त्यो चाहिँ के हुन्छ भन्दाखेरि यहाँ पकाउने मान्छे हामीहरू पनि त्यो भान्सामा छिर्दैनौँ, त्यस्तो हुन्छ। अब उसँगै बसेर हामीहरूको भान्सा यही हो, हजुरले हेर्न सक्नुहुन्छ, यही भान्सा हामीहरू वरिपरि बसेर खान्छौँ, हाम्रो विभेद त छैन। जुन हजुरहरूको विभेद गरे यिनीहरूले भन्ने छ त्यो कुरा, त्यो चाहिँ गलत हो होइन। अब त्यसको चाहिँ अब त्यो गलत हो भन्ने कुरा मैले भनेरै भन्नुपर्छ।
गलत हो भन्ने कुरालाई तपाईँले कसरी पुष्टि गर्नु पर्थ्यो भन्ने हो भने तपाईँले त तिनीहरूलाई त कुरा आउँदा उठिसके पछाडि भर्ना गर्नु पर्थ्यो होइन।
13 जनाको सिट अझै सङ्ख्या खाली नै थियो अरे होइन?
होइन,
13 जनाको भन्नाले त्यो चाहिँ कस्तो भने 50 जनामा 33 जना बच्चाहरू 50 जनाको सिट हो।
50 जनामा
त्यो कसरी चाहिँ त्यो बच्चा अहिले कसरी खाली भयो त भन्ने कुरामा जस्तै हामीले एकैचोटि 8 कक्षामा 9 कक्षामा 10 कक्षामा भर्ना गर्दैनौँ नि त। भर्की भर्ना गर्दा पनि हामीहरू कस्तो हुनुपर्छ भन्दा अर्को विद्यालयबाट 7 कक्षा पास गरेर आइसकेको बच्चालाई हामीहरू 8 कक्षामा 9 कक्षामा राख्न सक्छौँ।
6 कक्षा, यहाँ त 6 कक्षा 5 कक्षादेखि सुरु हुन्छ होइन?
6 कक्षादेखि सुरु हुन्छ।
6 कक्षाबाट सुरु
अब 6 कक्षामा सुरु हुनको लागि जस्तै अब हजुरहरू पनि एउटा पढ्नुभएको मान्छे होइन, 6 कक्षामा बच्चा पढ्दै गर्दाखेरि 6 कक्षामा जुन एउटा कोर्स हुन्छ त्यो कोर्स बुझ्ने खालको त बच्चा हुनुपर्छ नि, पर्दैन र?
पर्यो, त्यही त बुझ्ने खालकै छ भन्ने कुरो। यो कुरा त अब हामीहरू अस्ति पनि एउटा खालको चाहिँ टुङ्ग्या थियो होइन। अब त्यो विभेद गरेको होइन भनेर तपाईँहरूले जति जिद्दी गर्नुहुन्छ यो मुद्दा त्यति माथि जान्छ होइन। विशेष गरी तपाईँहरूलाई हामीले चाहिँ के भनेको भने हामी पनि बुझ्ने मान्छे हो होइन, तपाईँहरू पनि बुझ्ने मान्छे हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यो बच्चाहरूलाई भर्ना गरिदिनुहोस्, हामीले विभेद गरेको छैन भनेर विज्ञप्ति निकालिदिनुहोस्, हामीले त्यति मात्र भनेको त हो होइन। तपाईँहरूले त्यो कुरालाई चाहिँ उ गर्नु भएन, टेर्नु भएन होइन।
होइन, बच्चाहरू भर्ना गर्ने कुरामा मेरै मात्रै त हुँदैन नि त, सबै कुराहरू समितिको पनि हुन्छ नि त।
होइन, त्यही त समितिलाई त हामीले बस्नु भनेकै त हो त, समितिकै मान्छेलाई हामीले भने हो नि त। समितिकै मान्छेसँग हामी बसेर 2 घन्टा बसेर गएका छौँ होइन।
अनि 3 दिनको अल्टिमेट त्यही दिन दियो
3 दिनको अल्टिमेटम त्यही भएर दिएको त हो तपाईँहरूलाई होइन।
त्योभन्दा पछाडि अब दलित सङ्घको अध्यक्ष नै आएर यहाँ उहाँहरूसँग कुरो मिलाएर आयोगको अध्यक्ष आएर उहाँहरूसँग कुरो मिलिसकेपछि उहाँहरूले अब ठिकै छ कुरो मिलो, अब उहाँहरूकै नेतृत्व गर्दा पनि जो एउटा सम्बन्धितमा व्यक्तिको ठुलो व्यक्ति आउनु भएको छ भनेर चाहिँ उहाँहरूको सबैको नेतृत्व होला भन्ने हिसाबले उहाँहरूले एउटा समन्वय गरेर सहज तरिकाले एउटा अब के हुन्छ भन्दाखेरि समस्याको लागि कहिले पनि समस्यै मात्रै हुँदैन कि होइन।
राष्ट्रिय आयोगबाट आउनुभयो। यस्तो हो क्या तपाईँ, यस्तो हो, जोसँग समस्या हुन्छ नि त्योसँग मात्र कनेक्ट हुने हो होइन। राष्ट्रिय दलित आयोगले एउटा चासो देखायो, त्यो फरक पाटो हो। अब यहाँ समस्या यो आश्रममा छ, हामी पशुपतिको आश्रम त्यो ठुलो हो, त्यो आश्रमसँग हामी सम्झौता गर्छौँ, त्योसँग चाहिँ हामीले होइन कुरा गर्छौँ, वार्ता गर्छौँ भनेर त भएन नि। जहाँ समस्या हो त्यहाँ गर्ने हो क्या। हामी विद्यार्थी सङ्गठन हौँ, विद्यार्थीको समस्या हो यो होइन भने पछाडि विद्यार्थीहरूसँग तपाईँहरू बस्नुपर्ने हो नि त खास त होइन र। त्यसलाई बाहिर बाहिर गरेर
हजुरहरू पनि आइपुग्नु भएको छ नि, अब आइयो नि त, अब बसौँ बरु, यहाँ खुट्टो पनि गलिसक्यो होइन, बसौँ।
होइन? आइयो
बसेर के हो एउटा निष्कर्ष, हामीहरू कुन तरिकाले जाउँ भन्ने कुरा त अब यो जाउँ न, अनि कुन तरिकाले जाँदाखेरि ठिक हुन्छ त्यो त्यही तरिकाले जाउँला न।
होइन। यस्तो
यहाँ हजुरहरू जो मुसिनु भएको छ नि, मलाई चाहिँ अब के लागेको छ भने हजुरहरू आउनु भएको छ नि, हामीहरू हजुरहरू हामीहरूसँग दुःख दिनको लागि आउनु भएको छैन क्या, मलाई चाहिँ त्यही लागिरहेको छ। हामीहरू सहज तरिकाले जानको लागि आउनु भएको छ होइन, हामीलाई कुन तरिकाले जाउँ भन्नको लागि आउनु भएको छ नि त, होइन र? दुःख दिनको लागि आउनु भएन।
हामीले त अहिलेसम्म तपाईँहरूलाई दुःख नदिउँ नै भन्ने हो। अब तपाईँहरूले यही खालको व्यवहार गर्दै जानुभयो भने त दुःख त फेरि पाउनुहुन्छ, यसमा त निश्चित हो नि त फेरि होइन र। तपाईँहरूले हाम्रो मुद्दालाई चाहिँ नेग्लिजेन्स गर्दै जाने, हामीलाई नटेरेर जाने होइन, विद्यार्थीहरूलाई भर्ना पनि नगर्ने, उ पनि नगर्ने, पुन र यिनीहरू भनेर चाहिँ अन्डर इस्टिमेट गर्दै जानुहुन्छ भने त हामीले पनि तपाईँले दुःख दिनुभयो भने हामीले पनि दुःख दिनुपर्छ क्या।
अनि यसपालिको लागि हाम्रो कोटा पनि पुगिसकेको छ, यसपालिको लागि कोटा पनि पुगिसकेको छ, बस्ने ठाउँ पनि छैन, सबै चिजले गर्दा हजुरहरूले यसपालि चाहिँ राख्नै पर्छ भन्ने चाहिँ हुन्छ र?
यस्तो छ, तर यस्तो राख्नै पर्छ। एक दिन तपाईँ राख्ने अगाडिको दिन अब राति थाहा पाएर नराख्ने विभेद त भएको छ नि त सर।
हामीले राख्यौँ विभेद, प्लिज यो हजुरहरूले जुन कुरा विभेद भनिदिनु भएको छ, यो हजुरहरू अगाडि उठ्नको लागि भन्नुभएको छ भने म कान समाउँछु होइन, यो हजुरहरूसँग माफै माग्छु।
होइन, एक दिन त राख्नु भएको छ कि छैन? एक दिन त राख्नु भएको हो नि तपाईँ।
एक दिन कसरी राखेको भन्दा कोही पनि हाम्रो आश्रममा कोही पनि व्यक्ति आउँछ भने हामीहरू त्यो व्यक्तिलाई हजुरहरू पनि आज बस्नु न, सम्मानपूर्वक राख्छौँ, खाना खुवाउँछौँ, हामीले कुन तरिकाले हामीले स्वागत गर्न सक्छौँ हजुरलाई गर्छौँ।
त्यस्तो
त्यो तर हामीले बस्नु भनेको पनि होइन। चन्द्रकान्त दाजुले यहाँ बस्नु आएर तपाईँहरू भोलि आउँछु म मिलाउँछु भन्नुभएको हो, आजै जानु भनेर जबरजस्ती त्यतिखेर पठाउनु पनि हाम्रो नैतिकताले दिँदैन। त्यो हिसाबले हामीले उहाँहरूलाई सम्मान गऱ्यौँ, त्यहीँ राख्यौँ, खुवायौँ, भोलिपल्ट यस्तो हो भन्यौँ,
यसो भने तपाईँको के हो भने बर्दियाबाट जुन आएका छन् नि, तपाईँहरूसँग फ्यामिलीको पनि कुरा भएको छ, ल्याउनुहोस् बच्चाहरू भर्ना भन्नुभएको छ।
भएको छैन। हजुरले कसरी भन्नुहुन्छ?
कसरी नभएको बर्दियाबाट कोही मान्छे नभएर फोन गरेको भरमा कोही नभएर बर्दिया गाउँबाट एक मान्छे आउँछ।
लु हजुरले मलाई कुन निर्णय दिनुहुन्छ अथवा कुन तरिकाले भन्नुहुन्छ भन्नु त? यसो अर्काले भनेको कुरा सुनेर हामीले निर्णय गरेका छौँ।
अर्काले भनेको कुरा होइन, फ्यामिलीहरूसँग पनि तपाईँको कुरा भएको छ, फ्यामिलीहरूले पनि यसरी भएको छ, फोन भएको छ,
चन्द्रकान्तज्यूलाई पनि बोलाएको
फ्यामिलीहरूसँग त हामीले कुरा गरेका छौँ यहीँ आएर बसिसकेपछि, तर उहाँले के भन्नुभएको छ भने हामीहरू मुसिया छौँ, त्यहाँ हामीलाई थाहा छैन के हो, हामीहरू पात्र मात्रै भएका छौँ भन्नुभएको छ उहाँले।
कुरा भएको छ। तपाईँले सुन्नु,
सुन्नु न, तपाईँहरूसँग चाहिँ 33 जनाको कोटा हो अहिले भन्नुभएको छ, 33 जना छ होइन, 33 जनामा अब कति राख्न मिल्छ होइन? हामी त्यहाँ त आएका 4 जना हौँ होइन, हामी त 4 जनालाई नै यहाँ चाहिँ सेटलमेन्ट गर्नुहोस् भनेर भन्छौँ होइन। अब यति लामो कुरा, यति अल्झाउने कुरा र अरूलाई दुःख दिने कुरा गर्नुभन्दा पनि सोलुसन के हो त्यो चाहिँ जाँदा राम्रो
मैले चाहिँ अब
उनीहरूले पनि दुःख गरेर आएका छन् नि।
सुन्नु, मैले भन्नु, 33 जनाको कोडा छ, 33 जनाको कोडा छ भने तपाईँले कसरी हुन्छ होइन?
सोलुसन हजुरहरूले मेरो कुरा सुन्ने हो कि अथवा हजुरहरूको कुरा चाहिँ हामीले सुन्ने हो?
33 जना अहिले छ होइन, 35 जनाको छ भने 4 जना थपेर कतिजना मिलाउनुहुन्छ? एक दुईजना त यतिकै पनि एडजस्ट गर्न सकिन्छ नि त होइन? होइन, हामी चाहिँ अब यसरी मिलाउनु खोज्नुहुन्छ भने तपाईँ मिलाउनुहोस्, होइन भने अब अन्य कुराहरू पनि छन्, त्यो अब पछि गरौँला होइन। त्यसमा चाहिँ तपाईँले सोलुसन चाहिँ दिनै पर्छ जस्तो लाग्छ है मलाई।
यो त्यही त, अब सोलुसन भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने अर्को शैक्षिक सत्रमा हजुरहरू यसरी आउनु न, हजुरहरू योभन्दा धेरै लिएर आउनु क्या, हजुरहरू यसरी आउनु न, हजुरहरू पढ्न आउनु न प्लिज, तपाईँहरू पढ्न आउनु के, तपाईँहरू भागवत पढ्न आउनु त, तपाईँहरू गीता पढ्न आउनु त, लु तपाईँहरूलाई हामीले पढाउँछौँ कि पढाउँदैनौँ?
हामी पढ्छौँ भने सर, अन्यायमा पढेका ती चारजना बालबालिका एकदमै दुःख गरेर टाढाबाट आएका छन्, तिनीहरूलाई चाहिँ पढाइदिनु भने हो कि हामी त अब
अर्को वर्षको कुरा नगरौँ, यही वर्षै गरौँ न, के बिग्रेको छ र होइन?
तिनीहरूलाई मैले के पनि भनेको छु भने अब अर्को कुरा है हजुर, अब यो फेरि रिसाएर बोल्नु नभन्नु होला। यो के हुँदो रहेछ भन्दाखेरि हामीहरूले सबै आइडिया दिइसकेको छ उहाँलाई, बिहान लिएर आउनु दाजु, बेलुका लिएर जानु, मैले पढाइनँ भने मलाई अलिक कुट्नु भनेको छु, दाजुलाई भनेकै छु, बिहान लिएर जानु, बेलुका बिहान लिएर आउनु, बेलुका लिएर जानु भनेको छ त।
त्यो त सोलुसनै भएन तपाईँले त।
ल
त्यो सोलुसन
दुःख दिने कुरा नगर्नुहोस् न यहाँ।
अरूलाई चाहिँ राख्न नमिल्ने, किन राख्न नमिल्ने?
राख्दा
अनि बिहान लिएर आएपछि के चाहिँ
अरूलाई चाहिँ राख्न मिल्यो, अरूलाई चाहिँ राख्न मिल्यो, अनि यहाँ चाहिँ किन राख्न मिलेन?
चारजना
ती चारजनालाई चाहिँ राख्न मिलेन भन्ने कुरो।
ठाउँ नभएर हो नि त, ठाउँ हेरौँ न
अनि 50 जनाको सिटमा अनि 33 जना मात्रै छ भन्नुहुन्छ, फेरि ठाउँै छैन भन्नुहुन्छ।
50 जनाको हो,
कुन चाहिँ
50 जनाको सिट भन्नुभयो होइन र? 50 जनाको सिटमा जम्मा 33 जना।
50 जनाको सिटमा त हाम्रो 6 कक्षाको हो नि त, 6 कक्षामा 10 जनाको मात्रै सिट हुन्छ नि त, एकैचोटि त्यो बच्चालाई साथमा राख्न मिल्छ त?
अनि तपाईँको त्यो पास हुँदाखेरि कोही भाग्छ पढाउन नसकेर होइन, कोही तपाईँको कोही निस्किन्छ, अनि तपाईँको त्यो घट्ने क्रम जारी हो कि त?
50 जनाको सिट त यसरी हो, तपाईँको 6 कक्षा 7 8 9 10 गर्दा 50 जना हो त एकैचोटि। यो हजुरहरूले एकदम यो म के लागिरहेछ भने
यसो सुन्नु न, यो धेरै कुरा चाहिँ अस्ति पनि हामीले वार्तालाप गऱ्यौँ, तपाईँलाई हामीले अल्टिमेट दियो, त्यो अनुसार के निर्णय भयो त्यो सुन्ने हो। धेरै यो अस्ति पनि यही विषयमा 2 घन्टा डिस्कसन भयो, आज पनि 2 घन्टा डिस्कसन गर्नु छैन हुनु नि। के हो त्यसको फ्याक्ट कुरा तपाईँको व्यवस्थापन समितिलाई बोलाउनुहोस्, यहाँको के अरे गुरुकुलको व्यवस्थापन समिति दुइटैलाई अध्यक्षलाई बोलाउनुहोस्, उहाँहरूलाई हामीले विज्ञप्ति बुझाएको छौँ। यसको के हो त सोलुसन, के निकाल्नु हो आज त्यो चाहियो नि त हामीलाई।
त्यो त अर्को शैक्षिक सत्रदेखि राख्ने ठाउँ भएपछि राख्ने भन्थ्यो त नि।
अर्को शैक्षिक सत्रको कुरा छोडिदिउँ, त्यो त मान्छे के अरे भूतकाल भविष्यकालको कुरा हुन्छ।
यो सही त ग्याप भयो त, त्यो विद्यार्थीले के होइन, एक वर्ष त गयो त फेरि त्यो विद्यार्थीको।
यो अनिश्चित कुरा चाहिँ नगर्नुहोस् होइन। अर्को वर्ष ठाउँ भएपछि राख्ने भन्ने भने यो कुरा भनेको अनिश्चित कुरा हो, राख्नु पनि सक्छ नराख्नु पनि सक्छ।
अनि
अहिलेको जस्तो कुरा त हुँदैन।
अहिले त आजकल गर्ने कुरा पो हो त।
म अहिले पनि यहाँ कुरा तपाईँसँग बोलिरहेको छु, भोलि मर्छु कि बाँच्छु भन्ने मलाई ग्यारेन्टी थाहा छ?
अब अर्को वर्ष राख्छु भनिदिनु होला तपाईँ। अर्को कुरा, अर्को वर्ष तपाईँ, अर्को वर्ष चाहिँ तपाईँ चाहिँ नराख्नु पनि सक्नुहुन्छ नि, यस्तै कुरा गर्नु सक्नुहुन्छ नि।
अर्को वर्ष भन्ने कुरा त्यो हुन्छ।
यो वर्ष त अलरेडी छ त।
अर्को वर्ष राख्छु भनिदिनु होला।
अनि एक वर्षसम्म त्यो विद्यार्थी भविष्य के होइन?
तर अहिलेको
होइन,
एक वर्षसम्म त के होइन?
समाधान चाहिँ
एउटा कुरा हजुरहरूले यो सबै कुरा बोल्दै गर्दाखेरि
ठिक छ राजु चाहिँ बोल्नुहोस् न।
हजुरहरू सबैजना बोल्दै गर्दाखेरि जस्तै मैले हजुरहरूले यहाँ भएका बच्चाहरू, यहाँ भएका सबै बच्चाहरू कसैको आमा हुनुहुन्न, कसैको बुवा हुनुहुन्न, कसैले रक्सी खाएर आमालाई पिट दिनुहुन्छ र बच्चा निरीह हुन्छ अनि यो ठाउँमा आइपुग्छ, यसरी नै यहाँ आउने बच्चाहरू हामीले राखेका छौँ होइन। हजुर योभन्दा अगाडि आइपुग्नु भएको पनि थिएन। मैले एउटा हजुरहरूलाई प्रश्न गरेँ भने त्यो गर्न सक्नुहुन्छ दाजु? हजुरको यहाँका बच्चाहरू दुईजना लगेर हजुरले राखिदिनु भन्दा सक्नुहुन्छ? हजुरले हजुरको घरमा राख्न सक्नुहुन्छ?
घरको कुरा होइन, यो घर हो, यो घर हो, यो घर हो क्या, यो घर नै, यो घर हो।
यो पनि एउटा कुनै एउटा यो एउटा संस्था त हो,
यसो क्या, सुन्नु न,
म भन्नु यो घर हो, यो घरसँग जोड्ने कुरा हुन्छ, यो
यो एउटा संस्था त हो, यो
तपाईँले घरलाई नजोड्नु,
घरलाई जोड्ने कुरा हुन्छ।
एउटा संस्था त हो
यो व्यक्तिगत घर र यो संस्था फरक
घर र यो एउटै हो।
यो त यो संस्था र
कुरा हो नि।
होइन। यो
घरमा फरक हुन्छ।
हाम्रो व्यक्तिगत घर हो भने त हामी आफैलाई राखिदिनु, तपाईँले किन ल्याउनु?
संस्थामा पनि के छ भन्दा
तपाईँले त्यो चाहिने भन्दा वितर्क दिनु हुँदैन, घर र संस्था भन्ने फरक हो होइन। यदि ती बच्चाहरू लमानौँ त्यहाँबाट कसरी आएको, तपाईँको गुरुकुल भन्ने थाहा भएर आएर आएका होइन नि, तपाईँहरूको कनेक्सन भएको छ, तपाईँले बेलुका किताब पढाउनु भएको छ, बिहान चाहिँ त्यो जात थाहा भइसकेपछि तपाईँले
जातकै ल यो
जात थाहा भइसकेपछि तपाईँले सुन्नु, तपाईँको अस्ति पनि कुरा तपाईँले विज्ञप्तिमा के निकाल्नु भएको छ, जनजातिको छोरो पढिरहेको छ भन्नुभएको छ, तपाईँ रातारात के के सेटिङ पनि गर्नुभएको छ, त्यो पनि सबै थाहा छ। तपाईँले धेरै कुरा नगर्नु, यो धेरै तलमाथि गरेर विद्यार्थी सङ्गठनलाई अलि उ गरेर तपाईँले च्यापुचुपै 2-3 दिन आउँछन् यसो गर्छन् भन्ने होला होइन, फेरि यसले समस्या ठुलो रूप लिएर हेर्नुहोस् होइन, भोलि बुझ्नु हो नि। त्यो भएको कारणले पहिलो कुरा के हो भने सोलुसनतिर जानु, कि तपाईँ विद्यार्थीलाई भर्ना हार्नु, हाम्रो एउटै कुरा के हो भने 4 जनालाई भर्ना हार्ने, र यो विभेद गर्न जानेन भनेर माफी माग्नु, विज्ञप्ति निकाल्नु। यसको लागि उपर हामीले खर्च हाम्रो कहाँबाट जुटाउनुपर्छ? अस्ति पनि हामीले भन्यौँ नि त, त्यहीँ तपाईँको 2 घन्टा कुरा भयो। यो गुरुकुलको लागि हामीले गर्न सक्ने सहयोग हामीले कहाँ राष्ट्रिय दलित आयोगबाट भनेर हुन्छ कि कहाँबाट भनेर हुन्छ, हामीले हाल्न पनि तयार छौँ भन्यौँ नि त। हामीले खाट छैन भने हामी खाट ल्याइदिन्छौँ, विद्यार्थीले सुन्नु, कपडा छैन भने कपडा ल्याइदिन्छौँ,
खाट छैन भने नि हामी खाट ल्याइदिन्छौँ भनेको थियो, तपाईँहरूलाई दुःख नदिने भन्छ।
होइन, ठाउँ छैन,
महिनामा एक एकवटा चामल किनिदिनुहोस् भने हामी किनिदिन्छौँ, त्यस्तो समस्या होइन।
ठाउँको ठाउँ तपाईँले गर्नुहुन्छ। त्यत्रो चारजनालाई विचार कति टाढाबाट दुःख गरेर आयो, इच्छाले बस्न आएन।
यस्तो छ नि, तपाईँको 35 जनामा 33 जना छ होइन, दुईजना त यत्तिकै एडजस्ट हुन्छ होइन, दुईजनाको समस्या त हो नि, दुईजनालाई यत्तिकै पनि एडजस्टमेन्ट गर्न सकिन्छ नि भनेको कि होइन।
राजीले।
म थोरै कुरा राख्छु। नमस्कार, म राजु सुनार, म नेपाल दलित विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष। अब एउटा कुरा के हो भने यहाँ अहिले हामीले जति पनि म योभन्दा पहिलोचोटि नआएको कारणले गर्दा मैले पहिलोचोटि तपाईँहरूको भर्सनबाटै सुन्नको लागि मैले सुनेँ। एउटा कुरा के बुझ्नु जरुरी छ भने यो घटनाले कसरी चाहिँ म्यासेज दिइराखेको छ। जुन दिनमा बच्चाहरू आए, बच्चाहरू आएर जुन ढङ्गले चाहिँ यहाँनिर बास बसे, बास बस्दै गर्दाको अवस्थामा यहाँहरूले आफ्नो प्रक्रिया पुरा गरेर बास राख्नु भएको छ। यहाँहरूको आफ्नो गुरुकुलको जुन चाहिँ नियम छ त्यो नियम पुरा गरेर तपाईँहरूले चाहिँ त्यो बच्चाहरूलाई यहाँ राख्नुभयो।
छैन।
तपाईँको चाहिँ अब यहाँ सुन्नु, तपाईँहरूले बच्चाहरूलाई लिएर आउँदै गर्दा यहाँ त्यत्तिकै बच्चाहरू हिँडेर आएको त होइन नि।
कसरी त्यो कसरी भन्नु न?
अब यहाँ सुन्नु, म बोल्दैछु, तपाईँले चाहिँ मलाई क्रस क्वेसन भन्दा पनि मेरो कुरा एकछिन ध्यान दिएर सुनिदिनु होला, म अघि तपाईँको कुरा सुनिरहेको छु। बच्चाहरू यहाँ आउँदै गर्दा बच्चाहरू आफै चाहिँ म यो गुरुकुलमा पढ्छु या मैले देखेँ भनेर यहाँ बाटोमा देखेँ ढोका देखेर चाहिँ छिरेर आएको होइन। बच्चाहरूलाई ल्याउने एउटा प्रक्रिया हुन्छ। त्यो बच्चाहरूलाई ल्याउने प्रक्रियामा यहाँहरूको कतिजना मान्छे संलग्न हुनुभयो, अनि त्यसपछि तपाईँहरूको संवाद पछाडि विभिन्न प्रक्रियाहरू पश्चात त्यो बच्चाहरू यहाँ आइपुगेका छन्। र यहाँ आइपुगिसके पछाडि त्यो बच्चाहरूले एक दिन बास बसे, बास बसिसके पछाडि उहाँहरूको सम्पूर्ण डिटेल कुरा चाहिँ थाहा पाउने परिस्थिति भइसके पछाडि अब फेरि त्यो मात्रै होइन, कतिपय कुरा त यहाँभित्रको कसैले मान्ने कसैले नमान्ने त्यो समुदायको विषयलाई पनि अथवा जातको विषयलाई पनि यहाँभित्र पनि त्यस्ता परिपाटीहरू हुन सक्छन्, जस कारणले गर्दामा एउटा व्यक्तिले त्यो जातलाई पनि मान्यो, लिएर आयो, राख्यो, तर अर्कोले त्यो कुरा नमानेको हुनसक्छ। जस कारणले गर्दा त्यो रातमा छलफल भयो, छलफल भइसके पश्चात अनि मात्र त्यो भोलिपल्ट चाहिँ हाम्रो यहाँ कोटा छैन, अनि हामी चाहिँ के अरे चाहिँ सकियो, भोलि तपाईँ चाहिँ फिर्ता जानुहोस् भन्ने त्यस्तो पनि एउटा गैर जिम्मेवारी कुरा हुन्छ। हामी धेरै प्रश्नपट्टि नलागौँ साथीहरू, मेरो एउटै मात्र कुरा हो, हामीले त्यो बच्चाहरू यहाँ आइसके पछाडि भोलिपल्ट कोटा छैन भन्दै गर्दा त्यहीँबाट हामी प्रश्न हुन्छौँ कि त्यहाँनिर विभेद छ या छैन, या त्यहाँ खोट छ या छैन भन्ने कुराको एन्सर हामीले त्यहीँनिरबाट पाउँछौँ। यदि कुनै पनि कोटा छैन भनेदेखिलाई त्यो बच्चा त्यो ढोकाबाट भित्र आउन सक्ने परिस्थिति रहँदैन मलाई लाग्छ। र अर्को कुरा यहाँहरूले बुझ्न जरुरी छ, अहिले यहाँ जति पनि गुरुले कुराहरू राख्नुभयो, हाम्रा साथीहरू पहिला पनि यहाँ आएर ज्ञापन पत्र बुझाइसकेका छन्। यहाँहरूले त्यो ज्ञापन पत्रलाई लिएर कुनै पनि भनौँ प्रतिक्रिया दिनुभयो, त्यसलाई अत्यन्तै न्यून रूपले हेर्नु। र तपाईँको अहिले आएर हामीले सोध्दै गर्दा पनि तपाईँले यहाँ के भनिरहनु भएको छ, एकदमै तपाईँको चाहिँ सिम्पली तपाईँहरूले एन्सर दिइरहनु भएको छ। हिजोको दिनमा र आजको दिनमा यो अहिलेको घटनाले अथवा यो अहिलेको परिस्थितिले रूप फेरिसकेको छ। हिजोको दिनमा तपाईँहरूले चाहिँ चारजना बच्चा, ती चार सुनार र तपाईँहरूको चाहिँ यो गुरुकुलको भित्र मात्र कुरा थियो भनेदेखिलाई आज नितान्त यो सामाजिक इस्यु बनिसकेको छ। एउटा सिङ्गो 13.5% दलित समुदायको एउटा एजेन्डा बनिसकेको छ। आज तपाईँहरूले गरेको कुराले, तपाईँहरूले गरेको व्यवहारले 13.5% झन्डै 60 लाख दलित समुदायलाई चाहिँ घात भएको छ। यसको प्रश्नको उत्तर तपाईँहरूले दिनु जरुरी छ। आज तपाईँहरू आज यो गुरुकुल सञ्चालन गर्दै गर्दा तपाईँहरू यो समाजको सामाजिक परिधिभित्र बसेर गर्नुभएको छ। यो सामाजिक परिधिलाई तपाईँहरूले पर्याप्त मात्रामा तपाईँहरूले चाहिँ यसको चाहिँ जति पनि एउटा नीति नियम, सामाजिक नीति नियम हुन्छ, आज कानुनमा चाहिँ लेखिएका कुरालाई मात्रै हामी चाहिँ पालना गर्ने, सामाजिक कानुनहरूलाई चाहिँ हामी नमान्ने हो भनेदेखिलाई मलाई लाग्छ यो गुरुकुलले दिने शिक्षामा अपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। आज कानुनकै कुरा गरे पनि तपाईँको चाहिँ जातीय भेदभाव तथा छुवाछुत कसुर ऐन 2068 के अरे 68लाई हेर्ने हो भने तपाईँको चाहिँ नितान्त एउटा शब्द पनि हामीले चाहिँ जातीय भेदभावको रूपमा चाहिँ प्रयोग गर्न नपाउने कानुन छ भने आज तपाईँले त नितान्त व्यवहार गरेको हामीले प्रष्ट रूपमा हामी मात्र नभएर सामाजिक रूपमा देखा परेको अवस्था छ। आज ती सुनार, चार सुनारले चाहिँ एउटा गुरुकुलभित्र पढ्न नपाउँदै गर्दाको परिस्थितिमा आज यो सामाजिक इस्यु बन्दै गर्दा पनि तपाईँहरूले अहिले पनि के भनिरहनु भएको छ, हामीसँग सिट थिएन, यो थिएन, त्यो थिएन, विभिन्न बहानाबाजी। तपाईँहरूले साँच्चीकै तपाईँहरूमा उदारतावाद थियो भने साँच्चीकै तपाईँहरूको गुरुकुलमा एक प्रकारको चाहिँ हामी चाहिँ एउटा सामाजिक दायित्व बोध गर्छौँ भन्ने लागेको थियो भने मलाई लाग्छ पहिलो ज्ञापन पत्र अथवा यो हामीले चाहिँ ल्याएर दिएको पत्रको आवश्यकता पर्दैन थियो। एकजनाले प्रश्न उठाउने बित्तिकै ती चारजना विद्यार्थीलाई पढाउन नसक्ने तपाईँहरूको गुरुकुल पक्का पनि होइन। आज राज्यले तपाईँहरूको गुरुकुललाई हेरिराखेको छ। आज इस्युलाई हेर्दै गर्दा सिङ्गो राज्य यो तपाईँहरूको गुरुकुलप्रति चाहिँ दृष्टि देखाइरहेको अवस्था छ। तपाईँहरूलाई के कुराको आवश्यकता पर्यो, के कुराको कमी पर्यो? आज तपाईँको एउटा भवन छैन, अर्को भवन निर्माण गर्न सक्ने परिस्थिति पनि सरकारले बनाइदिन सक्छ। तर आज तपाईँहरूले चारजना विद्यार्थीलाई पुनः फेरि एडमिसन गरेर पढाउने वातावरण गराउनलाई नसक्दै गर्दा अझै पनि तपाईँहरू चाहिँ हामी माथि प्रश्न र उत्तर गर्दै हुनुहुन्छ भने हामीले यहाँबाट के सिक्ने, यहाँबाट के बुझ्ने? म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यति मात्र भन्न चाहन्छु, यदि यहाँहरूले यो हाम्रा बुझाइलाई, हाम्रा भनाइहरूलाई सामान्य रूपले मात्रै लिने हो भने, मैले अहिले पनि भनिसकेको छु, आज म यहाँ उभिएर बोल्दै गर्दा म राजु सुनार एकजना बोलिरहेको छैन। यहाँ हाम्रो यहाँ जति पनि यहाँ देखिएका साथीहरू, हामीले तपाईँहरूलाई लाग्छ होला यहाँ हामी सीमित साथीहरू छौँ, यो प्रतिनिधित्वमूलक मात्र हामी उपस्थित भएका छौँ। मैले भनिसकेको छु 60 लाख दलित समुदायप्रति ठुलो घात भएको छ। यहाँहरूले भोलिको दिनमा ती सबैजना जवाफदेही हुन तपाईँ जरुरी छ। त्यसको निमित्त तपाईँलाई त्यति बेला तपाईँले जवाफ दिँदै गर्दा ढिला भइसक्न सक्छ गुरु, त्यतिखेर तपाईँहरूले चाहिँ दिएको जवाफले काम नगर्न सक्छ। त्यस कारण अहिले पनि हामी तपाईँहरूलाई चेतावनीपूर्ण ढङ्गबाट म भन्न चाहन्छु, हाम्रो माग धेरै गाह्रो, यहाँहरूलाई असहज परिस्थितिले सक्दै नसक्ने परिस्थितिले हामीले राखेका छैनौँ। चारजना सुनारहरूलाई पढ्ने वातावरण गराइदिनुहोस्। कमसेकम तपाईँहरूले गरेको जानेर हो या नजानेर होस्, तपाईँहरूले गरेको त्यो गल्तीको एउटा प्रायश्चितको रूपमा चाहिँ चारजना विद्यार्थीलाई गुरुकुलमा भर्ना गरिदिनुहोस्। सक्नुहुन्छ भने तपाईँहरूमा साँच्चीकै तपाईँहरू यो समाज रूपान्तरण र समृद्ध राष्ट्र निर्माणको लागि बनेको यो आश्रम हो भनेदेखिलाई साँच्चीकै तपाईँहरूले चाहिँ यो समुदायप्रति तपाईँहरूले माफी माग्न जरुरी छ। किनभने मैले भनिसकेको छु, यो चारजना सुनारको मात्रै अहिलेको यो जुन चाहिँ यो समस्या होइन, यो सिङ्गो 60 लाख दलित समुदायप्रति परेको घात हो। त्यस कारणले गर्दा म यहाँहरूलाई भन्न चाहन्छु, म यो आश्रमलाई भन्न चाहन्छु, र यदि यहाँबाट मात्रै तपाईँ प्राचार्य हुनुहुन्छ, तपाईँबाट मात्र यो समस्याको समाधान हुँदैन भने यसको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, हामीले अध्यक्षसँग राख्नुहोस्। यहाँको चाहिँ मेन गुरु हुनुहुन्छ जो वाचक आज समाजमा विभिन्न प्रकारले ज्ञान गुणका कुराहरू छरेर अनि त्यस पछाडि हामीले चाहिँ आश्रम सञ्चालन गरेको छौँ भनेर उहाँले जुन प्रकारले चाहिँ यो के अरे आश्रममा संरक्षण गरिरहनु भएको छ, हामी उहाँसँग पनि भेटेर कुरा राख्न सक्छौँ। राख्ने मात्रै होइन, यसको समाधान हामीले मागेको दुईवटा मात्रै माग छ। एउटा चार सुनारले पढ्न पाउनुपर्छ, पढ्न फेरि अन्त होइन, यही आश्रममा यही गुरुकुलमा ती चारजनालाई भर्ना हुनुपर्छ। र दोस्रो कुरा, यहाँहरूले जो जसले चाहिँ त्यो दिनमा गरेको चाहिँ जानेर होस् अनजान होस् गरेको गल्तीलाई माफी माग्नुपर्छ भन्ने कुरा दुईवटा माग हामीले राख्दै म यहाँहरूलाई फेरि पनि म भन्न चाहन्छु, यदि यो कुरालाई सामान्य रूपले लिनुहुन्छ भनेदेखिलाई हाम्रो कदम यो यहाँसम्म मात्र सीमित हुँदैन। गुरु, यहाँहरूले यसलाई सामान्य आगोको झिल्कोको रूपमा नहेर्नु होला। भोलि यो आगोको झिल्को भोलि आगोको मुस्लो बनेको दिनमा यहाँहरूले थेगेर थेगी नसक्ने परिस्थिति बन्छ। त्यस कारणले गर्दा यसलाई, यो एजेन्डालाई, यो अहिलेको मुद्दालाई सामान्य रूपले नहेर्नको लागि म सिङ्गो विद्यार्थी संयुक्त दलित विद्यार्थी सङ्घर्ष समितिको तर्फबाट यहाँहरूलाई म चेतावनी दिन चाहन्छु, आग्रह गर्न चाहन्छु र जति सक्दो छिटो यो हाम्रो अहिलेको सामान्य दुईवटा मागलाई पुरा गर्नको लागि म अनुरोध गर्दै म सम्पूर्ण साथीहरूलाई पनि म फेरि पनि भन्न चाहन्छु, हाम्रो यो अहिलेको यो कदम यहाँ मात्रै सीमित छैन। यो मुद्दालाई हामी यति सामान्य ढङ्गले मात्र लिएर हिँड्दैनौँ। हामीले भोलिको दिनमा यसलाई साँच्चीकै राष्ट्रिय रूपमा चाहिँ यसलाई यो मुद्दालाई लिएर जाँदै गरेको अवस्थामा भोलि यो गुरुकुलले फरक शैलीको चाहिँ परिणाम पनि भोग्न पर्ने परिस्थिति आउन सक्छ भन्ने चेतावनी दिँदै म फेरि पनि त्यो दुईवटा माग सम्बोधन होस् भन्ने कुरा राख्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
ठिक छ हजुरको होइन, धेरै धेरै धन्यवाद होइन। हजुर एउटा कुरा त हजुरहरू सबैजना यो आश्रमसँग जोडिनु भएको छ होइन, हजुरहरूसँग हामीले माफी माग्नु होइन, हामीहरू जुन तरिकाले पनि हामीहरू त्यति ठुलो मान्छे नै होइन, हामीहरू सानो तरिकाले भएर जुन तरिकाले पनि हजुरहरूले जे भन्नुहुन्छ त्यही हिसाबले नै हामीहरू चल्ने खालको मान्छे हो। किन भन्दा हामीहरूले अन्यायको लागि, अत्याचार गर्नका लागि, पापाचार गर्नका लागि यो आश्रम खोलेकै होइन। यहाँ त्यस्तै बच्चा हजुरहरूले जस्तो बच्चा भन्नुभएको छ त्यस्तै बच्चाहरू नै पढिरहेका छन्, अहिलेसम्म पढ्ने बच्चाहरू पनि त्यस्तै छन् होइन। अब तपाईँले जुन दुईवटा कुरा माग गर्नुभएको छ, एउटा चारजना बच्चाहरूलाई पढाउने, अर्को के भन्नुभएको थियो, माफी माग्ने भन्नुभएको छ होइन।
गल्ती प्रायश्चित गरेर माफी माग्ने।
एउटा कुरा हजुरहरूले सबै कुरा भन्दै गर्दाखेरि माफी माग्नु मैले भनिहालेँ नि, हामीहरू त्यसै पनि घाटैमा बसेका मान्छे हौँ। हामीले जीवनसँगै जीवनलाई नै हामीले त्याग गरिदिइसकेका मान्छे हौँ। यति सानो उमेरमै पनि हामीले लगभग जीवनलाई त्याग गरिदिइसकेका हौँ होइन। हामीहरूलाई त्यो अब जुन तरिकाले चल्नुपर्छ त्यही हिसाबले अब चल्ने नै हो। अब के गर्ने भन्नु न, हजुरहरूले यो विवाद ल्याइसक्नु भएको छ, हामीले नगरेको विवाद आइसकेको छ कि
हामीले ल्याएको होइन फेरि यो विवाद, तपाईँहरूले नै विवाद सिर्जना, तपाईँहरूले नै सिर्जना गरेको फेरि होइन, हामीहरूले ल्याएको विवाद होइन यो।
हामीले प्लिज यो के हो भन्दाखेरि अघिल्लो दिन जुन तरिकाले आउनुभयो, म फेरि यो हजुरहरूले मेरो कुरा एकचोटि
पनि त के छ त भन्नुहोस् त, वनमा गएर कन्दमूल खाने जाति हो भन्ने लेखाएको छैन त, त्यही होइन त।
त्यो चाहिँ प्रयोग गर्नुभयो।
त्यो लेख प्रयोग गर्न हुने, दलित शब्द चाहिँ प्रयोग गर्न नहुने भन्ने हुन्छ र?
होइन, नगरौँ भन्ने हिसाबले गरिएन होइन।
तपाईँहरू जतिको विद्वान मान्छेहरूले पढाउनुहुन्छ, संस्कृत पढ्नु भएको छ, पुरै हुनुहुन्छ।
त्यो भनेको तपाईँहरू पनि आक्रामक शैलीमा जानु मिल्दैन होइन। विद्यार्थी यस्तो हेर्नु नेतृत्व गरेर आउनु भएको छ, नेतृत्व गरेर, तर
त्यो आक्रामक शैली नै होइन नि यो, आक्रामक शैली यो होइन।
होइन कस्तो,
व्यवहारबाट हो क्या
विद्यार्थी भर्नै भएको थिएन भन्ने त मिल्दैन नि त।
हामीले अहिलेसम्म के हो भने हामी आक्रामक तरिकाले, हामी अहिलेसम्म आक्रामक तरिकाले गएकै
तर विद्यार्थी भर्ना भएको हो के?
त्यो व्यक्ति रम्तेलै हो।
छैनौँ। अब तपाईँहरूको
हामी पनि यहाँ आउँदै गर्दा हामीले पनि धेरै जवाफ दिनुपर्ने हुन्छ, धेरै प्रतिनिधित्व गरेर आएका छौँ होइन। त्यस कारणले हेलो,
कोटा तपाईँको कसरी पुरा हुन्छ ल भन्नु त? छमा पो तपाईँको 10जना आयो त, फेरि तपाईँको 6बाट 10मा हिसाबले 10जना हुन्छ, 20जना भए
ल यहाँ तपाईँको
हजुर बुवा राधेश्याम
गयो भने यो कुरा हो। तपाईँले सबै कुरा तपाईँले कतिबाट सुनिराख्नु
लाउड स्पिकर
बुवा,
भएको छ नबुझिकन
यहाँ हाम्रो त्यो अस्ति
भइरहेको छ त्यो
नै त्यहाँ विद्यार्थी मित्रहरूले एउटा ज्ञापन पत्र बुझाउनु भएको छ नि, हो त्यसको विषयमा के भयो त भन्ने कुरा गर्न आउनु भएको छ।
कुरा हो। यहाँ सुन्नुहोस्, म तपाईँलाई प्रश्न कुरा के भन्छु भने दुईजना होइन, हाम्रो तपाईँको 10वटा कोटा हो छमा, तपाईँहरू अर्को दलित 10जना लिएर आउनुहोस्, त्यो हामीलाई पनि मतलब भएन नि। हामीले ब्राह्मणै पढाउनुहोस् भने होइन, हामीले हेर्नुहोस्, हाम्रो तपाईँ ब्राह्मणै मात्रै हुनुपर्छ भने होइन, त्यो माग्दैन तपाईँहरूको होइन, सरकारी कोटा होइन तपाईँको 100जना हाम्रो तपाईँको तपाईँ 10जना लिएर आउनुहोस् दलित अर्को पढाउँछ, हामी सबैलाई राखिदिन्छौँ।
हजुर त्यही त, अब हाम्रो त्यही दलित सङ्घको जो आउनु भएको थियो उहाँको र यहाँ आश्रमको बसेर गर्नुभएको निर्णय त्यही हो, अन्तिम
त्यो कुरा हो क्या। हामीले तपाईँको कोटा माग्दै विभेद गर्दै हिँडेको होइन।
त्यही हो।
विद्यार्थी पढाउन सकिँदैन
विद्यार्थी राख्न सकिँदैन त भन्दै हुनुहुन्छ।
उहाँहरूले जस्तो विद्यार्थी लिएर आउनुभयो होइन, तपाईँको प्रगति अभियान गएर तपाईँको ब्यागहरू बोकेर घर दैलो गर्ने कार्यक्रम जस्तो होइन यो। तपाईँको शिक्षित विद्यार्थी तपाईँको 5 पास गरेर 4 पास गरेर आएको छ, आउँदाखेरि तपाईँको ब्यागहरू बोकेर होइन, कसैलाई सम्पर्क नगरिकन गुरुकुल छ आश्रम छ भन्दैमा कोही पनि गएर प्रयोग गर्न पाउँदैन, चाहे पढ्नुहोस् चाहे यहाँ तपाईँ कसरी आयो भने दलितको तपाईँको जुन चाहिँ
ए भनेपछि त्यो निर्णय त्यही हो।
हेलो,
मुद्दा बनाएर एउटा अभियन्ताले ब्यानर बोकेर विद्यार्थी भर्ना गरे पाउनै पर्छ भनेर यता लिएर आएको अनि त्यो 4जनालाई अनि हाम्रो यहाँ कोटा छैन, हाम्रो ठाउँ सक्यो भन्दाखेरि हामीले भन्न पाइँदैन।
अब हामी यहाँ आज यो चाहिँ एउटा संयुक्त दलित सङ्घर्ष समितिको तर्फबाट विद्यार्थीहरू आएका छौँ बुवा होइन। अब यहाँसँग के हो भने यहाँ सबै विद्यार्थी साथीहरूको के माग छ भने त्यो बेलामा चाहिँ जुन चार सुनार विद्यार्थीहरूको चाहिँ जुन यो आश्रम मार्फत चाहिँ जातीय विभेद भएको छ, त्यो अनुसारले चाहिँ ती विद्यार्थीहरूलाई पुनः यसमा चाहिँ एडमिसन गराएर पढाउने बाटोमा लगाउनुपर्छ भन्ने जुन साथीहरूले चाहिँ माग सहितको चाहिँ ज्ञापन पत्र भएको छ होइन, त्यो अनुसार चाहिँ आज हामी यहाँ चाहिँ अब केही साथीहरू उपस्थित भएका छौँ।
हामीले प्रत्येक नियम तपाईँको कार्यक्रम बुझ्यो खै 1000जना।
अब हजुरहरूलाई हामीले यति मात्र सोध्न चाह्यौँ कि ती चार सुनार विद्यार्थीहरू फेरि यहाँ पुनः पढ्न पाउने परिस्थिति हुन सक्छ या सक्दैन?
त्यसैले उहाँलाई भन्नु क्लास विभेद गरियो यहाँ हामीलाई त्यस्तो यस्तो गरेर आश्रम राखेर पढाइयो भनेर
होइन। अब यहाँ सुन्नु न, अब अर्को सेसन यी त पछिका कुरा भयो, मैले अघि पनि यहाँ कुरा गरेँ नि, यो अहिले एउटा सामाजिक इस्यु
बोलाएको होइन, अब बोलाएको सम्पर्क नम्बर
सुन्नु न बुवा, तपाईँको चाहिँ कस्तो भने अहिले यो परिस्थिति भनेको तपाईँको एउटा सामाजिक इस्यु बनिसकेको छ। तपाईँको चाहिँ के अरे एउटा राष्ट्रव्यापी रूपमा चाहिँ यो एउटा चाहिँ सामाजिक इस्यु बनेको कारणले गर्दा यदि यो सामाजिक इस्युलाई जुन प्रकारले चाहिँ विभेद भयो भन्ने कुरा देशव्यापी रूपमा म्यासेज जाँदै गर्दा यसलाई तपाईँहरूले सम्बोधन गर्न सक्नुहुन्छ या हुँदैन भन्दा विद्यार्थीहरूले अरू फरक शैलीले चाहिँ तपाईँको चाहिँ के अरे तपाईँको कदम उचाल्छु भन्ने कुराहरू आइरहेको कारणले गर्दा यदि सक्नुहुन्छ भनेदेखिलाई तपाईँहरूले चाहिँ विद्यार्थीहरूलाई पुनः एडमिसन गराएर पढाउनुहोस्, होइन सक्दिनँ भनेर भन्नुहुन्छ भने ठिकै छ, सबै विद्यार्थीहरू हामी यहाँबाट जान्छौँ, कानुनले जे भन्छ त्यो अनुसारले हामी जान्छौँ।
कसले राख्नु भएको छ? यहाँभित्र भएको मान्छेको कहिले बोलाएर आएको पनि भनिदिनुहोस् न, सजिलो हुन्छ नि। हामी दलित पुस्ताको कसले बोलाएर आएको भनेर थाहा हुन्छ हामीलाई पनि। उसको मात्रै कुरा सुन्नुहुन्छ तपाईँहरू, हामीले के नसुन्ने तपाईँले? हाम्रो उहाँ तपाईँको कल निकाल्नु भन्नुहोस् न, ल्याउनु। अहिले त प्रविधिको जमाना छ नि, ऊ पनि मिडियामा काम गर्ने मान्छे होइन, उसले त माग्नुहोस् त्यसो भए दिनुहोस् हामी। हजुर के त उहाँ सोध्नुहोस् न, पुलिस प्रशासन छ अगाडि, थाहा हुँदैन र? नदिने हुन्छ त तपाईँको इस्यु बनाएर
अनि यहाँ सुन, निर्णय त के हो भने तपाईँको चाहिँ विद्यार्थीको समस्या हो, विद्यार्थीको साथीहरूलाई मात्र, विद्यार्थीको हकहितमा बोल्ने विद्यार्थी साथीहरूलाई मात्र थाहा हुन्छ।
तपाईँले यस्तो मुद्दा आन्दोलन गर्ने अझै
हामी अहिले सम्पूर्ण विद्यार्थी साथीहरू आएका छौँ। अब तपाईँहरूले चाहिँ आयोगसँग बस्नुभयो अथवा कोसँग बस्नुभयो त्यो अब हामीलाई थाहा पनि
अनि पाइहाल्छ मिडियामा। कुरा गर पाइन्छ।
एउटा कुरा के हो भने हजुरलाई थाहा छ होला,
सुनवाई र भनाइ चाहिँ दुई पक्षतर्फको हुनुपर्छ क्या, सुन्नुपर्छ क्या हजुरहरूले, एकतर्फ मात्रै सुनेर हुँदैन, चन्द्रकान्तको मात्रै सुनेर पनि
हामीले
त्यसले त्यस कारणले गर्दा के हो
हुँदैन, यहाँ पनि सुनेर।
यहाँको व्यवहार पनि सुनेका छौँ।
होइन, त्यसको चाहिँ जुन प्रकारले पुष्टि हुनुपर्ने पुष्टि भएन। अब यति मात्र कुरा हो, तपाईँहरूले होइन हामी अझै पनि हामी सरसल्लाह गरेर तपाईँहरूले डिसिजन दिन्छु भनेर भन्नुहुन्छ कि होइन हामी सक्दै सक्दैनौँ भन्नुहुन्छ, हामीलाई त्यति मात्र एन्सर दिनुहोस्, अरू बाँकी कुरा हामी के गर्ने त्यो अनुसार
मागेर
होइन।
हामी त फेरि धेरै कुर्न सक्दैनौँ बुवा, हामीले त यत्रो लामो समय अस्ति के अरे ज्ञापन पत्र हामीले बुझाइ के अरे विज्ञप्ति पनि तपाईँहरूलाई बुझाइसकेका छौँ। अब होइन फेरि पनि तपाईँले टाइम लगाइदिनुहुन्छ भने त्यसरी चाहिँ भएन। यहाँ साथीहरू धेरै साथीहरू हुनुहुन्छ। अब हामीले चाहिँ अहिले एउटा चाहिँ आश्रम हो, हामीले संयमतापूर्वक सबै कुराहरू चाहिँ प्रक्रियामा गएर चाहिँ गरिरहेका छौँ। होइन ठिक छ भने हामी कानुन मुताबिक जान्छौँ, कानुनले जे भन्छ त्यो कुराहरू चाहिँ अब तपाईँ हामीले जे जे हुन्छ त्यो परिस्थितिलाई हेरौँ। अब त्यही हो।
ताजा पानी ल्याउनु श्याम, एक ग्लास ताजा पानी ल्याउनु, ताजा पानी ल्याउनु एक ग्लास।
ल त्यसो भए अब हामीले यही तपाईँको जवाफलाई यही जवाफलाई लिएर जाँदा हुन्छ होइन बुवा?
तिमी कहाँ हो? ल अब एकछिन सक्नु।
हस् ल धन्यवाद। उहाँले नसक्ने कुरा गर्नुभयो, त्यस कारणले म रामलाल सर अब यहाँ सुन्यो, अब यो यहाँबाट चाहिँ अब यति कुरा आइसक्यो होइन।
हजुर माथि बसिरहेको
अब हाम्रो यो तपाईँको यो ज्ञापनको के अरे विज्ञप्तिको कुरा पनि त्यहीभित्र आयो र आजको चाहिँ यो चाहिँ हाम्रो चाहिँ उहाँहरूप्रति पुनः फेरि हामीले चाहिँ उहाँहरूलाई झकझक्याउँदै गर्दा पनि फेरि त्यसको पनि उत्तर स्वरूप हामीले पाइसकेपछि अब हामी चाहिँ तपाईँको यसलाई अब त्यो जुन प्यारेन्ट्ससँग हामी कुरा गऱ्यौँ नि, कुरा गर्दा उहाँहरूप्रति जुन परेको जुन ठुलो चोट छ, अब उहाँहरूलाई हामीले अहिलेसम्म चाहिँ हामी अझै पनि त्यो प्रयास गर्छौँ, कुरा गर्छौँ। हामी अहिले चाहिँ कानुनअनुसार मुद्दा लिएर हामी नहिँडौँ भनेर हामीले नै अहिलेसम्म थुमथुमाएको हो। अब हामीले चाहिँ त्यति कुरा गर्दै गर्दा पनि अब यहाँबाट चाहिँ आश्रमबाट जुन पोजिटिभ रूपले चाहिँ एन्सर नआइसके पश्चात अब हामी त्यो ती विद्यार्थीहरूको प्यारेन्ट्सको चाहिँ मर्मअनुसार हामी चाहिँ कानुन मुताबिक जानुपर्ने हुन्छ। त्योभन्दा विकल्प अब हामीले त किनभने मैले अहिले पनि भनिसकेँ, उहाँहरूले यसलाई चाहिँ एउटा कोठाभित्रको इस्यु मात्रै ठान्नुभयो, मैले भनिसकेको छु। एउटा यो राष्ट्रव्यापी रूपमा चाहिँ एउटा इस्यु बनिसकेको छ।
अहिलेसम्म उहाँहरूले त के गर्नुभयो भने यो उहाँहरूले अहिलेसम्म हेपेकै हो क्या। फेरि कसरी हेप्या भने यो दलितहरूको मुद्दा होइन, यिनीहरू दलितहरूले केही गर्न सक्दैनन् भनेर हेप्या होइन त सर, त्यही हो सामान्यतया त्यही गर्नुभयो।
सामान्यतया
त्यो हजुरलाई लागेको त्यस्तो होला, तर हामीलाई त्यस्तो बुझाएको
अझै अब तपाईँले अझै शब्द दलित शब्द पनि प्रयोग नगर्ने भए पछाडि तपाईँले भन्न खोजेको चाहिँ के भने तल्लो जातहरू हुन् यिनीहरू होइन, यिनीहरू निच जात हुन्, यिनीहरू तल्लो जातिहरूले कस्तो थुक्का भन्नुभयो तपाईँले? कसलाई थुक्नु भयो? अनि के भन्नुभयो तपाईँले? होइन तल्लो जात हुन्
अनि उहाँले दलित भन्दाखेरि तपाईँले थुक्नु भएको किन भन्नु त?
होइन, तल्लो जात हुन्, यिनीहरूले केही गर्न सक्दैनन् भनेर गर्नुभएको छ।
त्यस्तो होइन प्रभु, होइन भनेको हजुरहरूले जे बुझ्नु भएको छ त्यो कुरा सबै कुरा हजुरहरूले लागे जस्तो हुँदैन होइन। अब त्यो दलितलाई भनेर हामीले त हेपेको चाहिँ छैन,
होइन यस्तो के अरे तपाईँहरूलाई चाहिँ लागेका कुराहरू सबै ठिक, हामीलाई लागेका कुराहरू सबै बेठिक हो त।
त्यो पनि होइन, फेरि त्यस्तो पनि होइन। तर हामीहरूले दलित भनेर किन पनि हेप्या छैन भन्दाखेरि हामीहरूले पहिलेदेखि एउटा बच्चा पढाइरहेकै छौँ, ठाउँ नभएर हो भन्दाखेरि हजुरले बुझिदिएदेखि हुन्थ्यो र आगौँदेखि पढाइ यो ठाउँ पनि बनिन्थ्यो होइन। यहाँ त कस्तो ठाउँ छ त भनेर हजुरहरूले सोच्न पनि खोज्नुहुन्न, हजुरहरू कस्तो ठाउँ छ भनेर त्यो दलित बच्चा ल्याउने एकजना हाम्रो थापा दाई हुनुहुन्छ, विनोद थापा भन्ने, हिजोको नम्बर
त्यो विद्यार्थी ल्याउने मान्छेको हो, विद्यार्थी ल्याउने मान्छे खोइ नम्बर ल्याउनु किनभने उहाँले यो बुझ्दै नबुझी यहाँ ठाउँै नभए किन ल्याउनु भयो त विद्यार्थीहरू?
होइन। उहाँ कहाँ है? पहिले उहाँले ल्याउनु भयो त यो ल्याएको त
होइन भने यहाँ पनि यहाँसम्म आउँदै गर्दा उहाँले खाली छैन भन्ने थाहा हुँदा किन ल्याउनु भयो त?
त्यत्तिकै ल्याउनु भएन।
नम्बर ल्याउनु त थाहा पाउँदैन जसले चारजना बच्चा लिएर
त्यो पछाडिको
चारजना बोधगयाबाट ल्यायो उसको
ए चारजना बच्चा ल्याउने त अर्कै हो नि त, अर्कै हो हाम्रो के भरे चन्द्रकान्त दाहाल।
दिनु
चन्द्रकान्त दाहाल ए नम्बर ल्याउनु,
चन्द्रकान्त मलाई थाहा छैन।
थापाको नम्बर पनि दिनु त,
विनोद थापाको नम्बर हिजोको नम्बर कुन थियो?
नम्बर पनि दिनु न। होइन पक्नु न, त्यो विनोद थापाको नम्बर पनि दिनु न।
अफिस
होइन कहिले ल्याएको त्यसले बच्चा?
त्योभन्दा पछाडिको नम्बर
बच्चा कहिले ल्याएको? कहाँ भर्ना गरेको होइन? त्यो त मिडियामा आएको
नम्बर त उपलब्ध गराउन सक्नु पऱ्यो नि।
त्यो विद्यार्थीहरूको
विनोद थापाको नम्बर दिनु।
उसको अभिभावक कहाँ छ?
रमतेलको घर कहाँ?
रमतेलको घर त कहाँ थाहा छैन।
त्यो कसरी राख्नु घरै थाहा
प्रिन्सिपल हुने होइन उहाँ चाहिँ?
घरै थाहा नभएर राख्नु त तपाईँ रमतेल बच्चाको कम्तीमा जन्मदाता ल्यायो होला नि,
तपाईँ यहाँको प्रिन्सिपल हुने होइन?
म हो
भर्ना हो त्यो सर्टिफिकेट ल्यायो होला नि, रमतेल जिल्ला त भन्ने त होला नि तपाईँलाई, जिल्ला भन्ने पनि थाहा छैन।
मलाई रमतेल त मलाई थाहा छैन कहाँबाट ल्याएको।
अनि कहाँ हो होइन, त्यो मान्छेसँग अभिभावकसँगै बुझेपछि भइहाल्छ नि, किन यति ठुलो चिन्ता
अभिभावक नम्बर
तपाईँहरूले त नबुझेर त बच्चा राख्नुहुन्न।
लिनुहुन्छ?
म बाजुराको फलानु मान्छे फलाना कलेज पढ्छ, फलानु मेरो
थाहा भएन कि तपाईँहरूले त्यो हिजो अस्ति मात्र ल्याउनु
ल्याउनु भएका मानेमा
सबैलाई थाहा भएन, पढ्दै गरेको बच्चा किन थाहा हुन्न भनेको?
नम्बर लिने कहाँ? के अरे
नियतमा एकदम
चन्द्रकान्त,
कालो
चन्द्रकान्तको दिनु।
तपाईँ मलाई के गरेर सेतो बनाउनु?
सुन्नु, सेतो तपाईँले चाहिँ चारजनालाई भर्ना गर्नुहोस् अनि सेतो हुन्छ क्या।
अनि ठाउँ नभइकन गर्ने
ठाउँ त 35जनामा दुईजना त अझै बाँकी छ छैन? 35जना सिट होइन अहिलेको एकदम 33जना छ होइन?
33जना।
33जना बच्चा
33 छ, 35मा अझै दुईजना त बाँकी छ नि त। दुईजनालाई समस्या हो, दुईजनालाई समस्या हो होइन? त्यो हुँदा चाहिँ तपाईँले यसलाई
त्यो
ठुलो बनाउनु भन्दा पनि
अब यो उहाँसँग डिस्कस नगरौँ, गुरुसँग हामी डिस्कस गरेर एन्सर पाउँदैनौँ, थाहा भइसक्यो गुरु होइन?
नम्बर दिइदिनु पऱ्यो, जो मान्छेले बच्चा ल्याएको र अर्को थापाको नम्बर दिइदिनु पऱ्यो।
अनि किनभने
अनि यो रमदेवको अभिभावक को त्यो नम्बर
रमतेललाई ल्याउने मान्छेको नम्बर दिनुहोस्। तपाईँले एउटा कुरा के हो भने म त्यहाँको प्राचार्य छु, यो ल मानौँ यो स्कुलको म प्राचार्य छु भने मेरोमा कुन बच्चा आयो, यो बच्चाको आचरण के हो, एक महिना बस्दा यो बच्चाको घर कहाँ भन्ने प्राचार्यलाई थाहा नहुने हुन्छ, थाहा नहुने हुन्छ।
उहाँले मिल्ने कुरा गरेको भए त हामी बरु एकजना भए पनि अहिले ल्याउनुहोस्, त्यसले भर्ना गर्छु भन्न सक्ने उहाँको हैसियत हुन्थ्यो, त्यो दम हुन्थ्यो कि उहाँले त्यो पनि देखाउनु भयो कि तपाईँहरूले।
तपाईँहरू ल्याउनुहुन्छ बच्चा त्यस्तो खालको ल्याउनु,
एकजना एकजना पनि भए
एकजना जो त्यही बच्चा आउँछ, त्यही बच्चा आउँछ यहाँ, त्यही बच्चालाई भर्ना गर्नै पर्छ।
त्यही बच्चा आउँछ, त्यही बच्चा
त्यो कुरा पनि गर्नु, तपाईँ एकजना पनि राख्दैन भन्नुहुन्छ, यो तपाईँहरूले सरासर गलत गरिरहनु भएको
त्यो नम्बर तपाईँले नम्बर दिनु न, के कान्त भन्नु, चन्द्रकान्तको नम्बर।
चन्द्रकान्त,
चन्द्रकान्तको नम्बर दिन्छ।
त्यो विनोद भन्ने नम्बर दिनु, त्यो ल्याउने थाहा रमतेल बच्चालाई ल्याउने होइन, यिनीहरू कुरा हुन्छ नि, त्यो त तपाईँलाई थाहै छैन।
अनि त्यो रमतेलको त्यसको पनि नम्बर दिनु।
त्यो बच्चा रातारात सेटिङमा भर्नु आइदियो भने
यो तरिकाले यहाँ सरकार भइँदैन, हामी अब अर्कै तरिकाले लागौँ होइन।
त्यही त हामी
त्यसको सामना फेरि यो आश्रमले गर्ने हो कि यहाँ कसले गर्ने हो?
त्यो त हामीले अस्ति नै विज्ञप्तिमा दिएको छ।
त्यो क्षमता चाहिँ बनाइराख्नु होला है। यहाँ जे पनि हुनसक्छ, जस्तो सुकै परिस्थिति पनि आउन सक्छ होइन। तपाईँहरूको कारणले गर्दा होइन, यो उहाँले भनिसक्नु राष्ट्रिय इस्यु पनि भइसकेको छ होइन। यदि एकजना चारजना दलितको कारणले गर्दा सिङ्गो समुदायलाई यहाँ आन्दोलनमा उत्र्याउन सक्ने तपाईँले त्यो अवस्था सिर्जना गर्नुभयो भने त्यसको परिस्थिति तपाईँले सामना गर्नुपर्नेछ, त्यतिर लाग्नुहोस् तपाईँहरू होइन। हामीले भन्ने होइन, तपाईँहरूले मिल्ने कुरा नै गर्नु भएन।
यस्तो होइन क्या, यहाँ अब भोलि समितिहरू पनि बस्ला, समितिहरू बोलाउँ पहिले, अनि
समितिहरू
नम्बर
पाइँदैन।
बच्चा ल्याउने
खोइ त चन्द्रकान्तको नम्बर
दुइटैको दिनु पर्यो। रमतेल त्यो विनोदको पनि दिनु पर्यो थापाको।
बच्चा त्यतिकै आएको छैन, बच्चा आएको मान्छेको नम्बर पनि छैन, कसले ल्याए पनि छैन, किन ल्याए पनि थाहा छैन। अब बच्चाबाट के
खालि कोटा छ यहाँ, ठाउँ छैन मात्रै थाहा छ उहाँहरूले।
33जना अझै दुईजना त राख्न मिल्ने त छ नि त। ल ठिक छ, हामी दुईजना राख्छौँ भन्ने पनि एउटा त्यो पनि छैन, यो पनि छैन होइन।
दुईजनाले तपाईँले ल्याएर राखिदिनु
उहाँको नियत बुझिन्छ नि त यसमा।
के भयो भने
नम्बर दिनु न, भइहाल्यो। तपाईँले धेरै स्पष्टीकरण दिइसक्नुभयो।
हे प्रभु, मेरो कुरै सुन्नु न, तपाईँ आफू बोल्न आउनुभयो भने तपाईँ आफै बोल्नु न हो।
तपाईँले त्यो बच्चालाई ल्याएर तपाईँ त्यो विनोद भन्ने मान्छेको नम्बर दिनु न।
हो त्यही त, हिजो कान्तिपुर पनि आउनु भएको थियो, कान्तिपुरको समाचार त आउनु भएको थियो, सुन्नु न एकछिन चाहिँ हौ। अनि उहाँ आउँदाखेरि के भयो भन्दा त्यो बाबुलाई लिनको लागि उहाँ त अब कहिले यहाँ बस्छ कहिले जान्छ नि त त्यो बाबु होइन। अनि अब उसको अब प्यारेन्ट्सले जे भन्छ त्यही हो गर्ने। उहाँ पनि आउनु भएको थियो। आउँदाखेरि त्यो नम्बरको विषयमा कुरा भयो। अब पत्रकारले हजुरहरूभन्दा कडा तरिकाले सोध्नुहुन्छ नि त होइन, कसको
रमतेलको बाबा,
रमतेलको बाबा भयो त्यो विनोद भन्ने
त्यही हो, त्यो पनि दिनुहोस्।
विनोद थापा रमतेलको बाबा होइन।
उसले यस्तै त भनेको कुरा यहाँ तपाईँहरू के छ भन्दाखेरि तपाईँहरू अप्ठ्यारो बनाउन लाउनु भएको छ, कुरो बुझ्न लाउनु भएको छैन।
हजुरले बुझाउँदै
तपाईँ सजिलो पारेर पठाइदिनु न हामीलाई।
त्यही त, यस्तो कोही कुरा बुझ्नुहुन्छ।
थापा भनेको को हो?
थापा भनेको उसलाई उसको बुवा रक्सी खानुहुन्छ अरे होइन, रक्सी खाइसकेपछि आमालाई पिटेर उहाँले घरबाट पठाइसक्नुभयो। त्यो पछाडि श्रीमती गएर अर्कोतिर गएर पेट बोक्नु भएको छ अरे। अब त्यो छोरो जथाभावी भएर उसले अब माया लाग्यो, पढ्ने जस्तो बच्चा लाग्यो, उहाँले लिएर आउनु भएको छ यहाँ। अब त्यो थापा हो, थापा दाइ हो, गौडिया सम्प्रदायमा दीक्षित हुनुहुन्छ, उहाँले लिएर आउनुभएको हो कि।
थापा दाइको नम्बर छैन।
थापा दाइको नम्बर हिजो पाएको नम्बर हो यो, अर्को त्यो सोसियलवाला होइन, यो त लिनु त ल।
थापा दाइको नम्बर नम्बर भन्नु।
कसको नम्बर हो त्यो?
उहाँलाई ल्याउने बच्चाको।
98
यहाँ यस्ता बच्चाहरू मात्रै आइपुगेका हुन्छन् कि।
34 21 91।
21 91।
रमतेल भन्ने कुरा त कहाँको रमतेल
थापाले ल्यायो, थापा उनको बा थापा ऊ थियो।
थाहा भइहाल्छ नि उहाँहरूले।
यहाँ जे हुन्छ त्यही नै भन्ने हो।
यस्तो हो क्या, तपाईँहरूले सबै प्रक्रिया पुऱ्याएर राख्छु अहिलेसम्म भन्नुभएको छ। त्यो बच्चाको जन्म दर्ता त हेर्नुहुन्छ होला, भर्ना गर्नलाई त हेर्नुहुन्न।
प्रक्रिया यस्तो हुन्छ,
तपाईँहरूले भनेको त यही त हो शब्द हामीलाई।
अब ल के अरे चन्द्रकान्तको नम्बर पाइन्छ पाइँदैन गुरु?
अस्ति पनि कमल गुरुले त्यही भन्दै होइन,
चन्द्रकान्त गुरुको नम्बर त मसँग त छैन होइन।
होइन, जसले कसैले कसैले त होला नि त, यहाँसम्म त्यत्रो चार चारजना बच्चा ल्याउने मान्छेको
यत्तिकै त लिएनन् होला तिनीहरूले नि।
चन्द्रकान्त त्यसै पनि उडाएर त यहाँ आएन होला नि त, केही थाहा नभएर।
त्यसो भए त हामीले आउने भए त हामीले अहिलेसम्म लिएर आउँथ्यौँ।
कुरो होइन छ होला, माग्नु
चन्द्रकान्त गुरुको नम्बर माग्दै हुन्छ।
ए अँ, धन्यवाद धन्यवाद, कस्तो राम्रो सोध्नु भएको छ नम्बर। धन्यवाद। हामीसँग हुन त हुन्थ्यो, देशभरि चाहिँ छैन।
देशभरि मतलब
सबै चिनेकै छैन मान्छे, अनि हामीले कहाँ चिनेको चन्द्रकान्त सर चिनेको। 957 68 00।
68 30
हजुरहरूले यसरी विद्यार्थी भएर विद्यार्थीकै बारेमा बोल्दा बोल्दै अरू विद्यार्थीको जीवन बर्बाद हुने सम्भावना चाहिँ
हामीले त्यो चारजनाको चाहिँ जसरी
विद्यार्थीको हक अधिकारका लागि लड्ने मान्छे हो हामी, कहाँ त्यो भविष्य बर्बाद गर्नतिर लाग्ने मान्छे
एकदम गलत शब्द प्रयोग गर्नु, तपाईँहरू जस्तो मान्छेले शब्द प्रयोग गरेको राम्रो
होइन। यो त हामीले धम्काइरहनु भएको छ, बुझ्ने आउनु भएको छैन।
शिक्षा क्षेत्रका विकृतिहरू के छन्, यहाँका विकृति के छन्, त्यसको भण्डाफोर गर्नुपर्छ, त्यहाँ आगो लाउनुपर्छ भनेर लाग्ने मान्छे हो।
त्यस्तो पनि नचाहिने कुरा गर्ने यार
तपाईँसँग अस्ति त्यो कहाँ जानु तपाईँको गुरु कमललाई पनि 2 घन्टा बसेको छौँ, राम्रोसँग कुरा गरेका छौँ, विज्ञप्ति हामीले बुझाएको छौँ।
के अरे चन्द्रकान्त दुलाल
चन्द्रकान्त पौडेल होला, त्यहाँ बुझाएको छ विज्ञप्ति। अहिलेसम्म तपाईँले न त्यो विज्ञप्तिको रेस्पोन्स, यो त केही पनि होइन, यो त दाइले अघि भने चाहिँ त्यही शब्द के गर्नु सक्छ? भोलि चाहिँ यसको परिणाम अघि प्रेमजीले भने त्यो नराम्रो आउन सक्छ। त्यसको लागि यसको सबै जिम्मेवारी लिएर हुन्छ, बुझ्नु नि।
एकचोटि मुटु त थराएर बनाइन्छ। यहाँ केही यसो ठुलो परिस्थिति आयो भने त्यसको सामना गर्न बस्छौँ।
मुटु थराएर बनाउन आउनु भएको छ।
हजुरलाई हामीले धम्काउन आएको नि होइन।
मुटु थरेर बनाउन आउनु भएको छ।
तपाईँले यसलाई अनुरोध सम्झिनुहुन्छ भने अनुरोध पनि हो, धम्की सम्झिनुहुन्छ धम्की पनि हो।
जे सम्झिनुहुन्छ तपाईँले
तपाईँले त्यो चारजना विद्यार्थीलाई भर्ना गर्नु भएन भने मुटु थरेर पनि हुन्छ।
अरे दाइ, तपाईँ विद्यार्थीले चारजनालाई भर्ना गर्नु भन्दै गर्दा तपाईँको त्यो विद्यार्थी सक्षम छ र भर्ना गर्ने, पढ्न सक्छ र भर्ना गर्ने, यहाँ राखेर खुवाएर मात्रै यहाँ मागेको अन्न एक एक मुठी ल्याएर आमाहरूले ल्याएर जम्मा गरेर यहाँ राखेको अन्न त्यो बच्चाहरूलाई खुवाएर मात्रै राख्ने, यहाँ पढाउन राख्ने।
तपाईँले
के तलको त्यो धाममा चाहिँ हुने, यहाँ चाहिँ नहुने, त्यो
यहाँ पनि भएकै त छ, यहाँ त अर्को बच्चा त राखेकै त छ नि।
अनि त्यो के अरे तलको
देवघाटमा चाहिँ हुन्छ पढ्न सक्छौँ, सकला पढ्न सक्छौँ,
यहाँ हुँदैन।
पनि छ त।
कसरी थाहा पाउन सक्छ?
उसलाई मैले पढ्न लगाएँ नि त।
त्यो पढ्न नजानेका
होइन,
कसरी थाहा पाउन सक्छ?
त्यही सक्षम नभएको कारणले तपाईँले सक्षम बनाउनु होला भनेर तपाईँ सक्षम
सबै जाने भए त
पढ्नसम्म लगाएसम्म तपाईँले कुरो गरिसक्नु भनेपछि कुरो त माथिसम्म पुगेर त।
होइन, कोही पनि आउने बित्तिकै तपाईँले एकैचोटि यहाँ राखिहाल्नुहुन्छ।
एकैचोटि राख्ने भनेको
हजुरहरू एउटा के हो भने एउटा यति राम्रो अभियान लिएर आएको मान्छे गलत तरिकाले नबोलिदिनु न। हेर्नु, तपाईँहरूको एउटा
सबै सन्तान ठिक बोलेको छु भन्नुभएको छ, हामीले बोलेको गलत भएको छ भन्नुभएको छ। अनि तपाईँले गलत नबोलिदिनु न, तपाईँले के सबै कुरा मैले ठिक बोलेको छु, तपाईँहरूले बोलेको गलत सम्झिनु भएको छ, हामीले बोलेको सबै
कहाँ सबै गलत छ?
तपाईँले यसरी नबोलिदिनु न,
पढ्न सक्षम नभएर निकाल्नु
अनि सही तरिकाले बसेर पो गफ गर्ने हो त।
तपाईँलाई आएर हामीले धरपकड गरेर अर्को गरेर त्यसै गलत तरिकाले आएछौँ र
त्यो एक एकजनाले प्रश्न
यो गलत परिस्थितिमा हामी आएकै छैनौँ यहाँ।
त्यो परिस्थिति नै आउँछ, बुझ्नुभयो नि तपाईँले, त्यो परिस्थिति नै आउँछ तपाईँहरूको कारण।
जे पनि
हजुर नम्बर
नआउने पनि होइन।
40 92 19 36।
40 92 19